हिजो राति कामबाट फर्किसकेपछि साइकलको पैसा तिरेको थिएँ पार्किङको। अब 3400 चाहिँ फिर्ता लिन जाँदैछु रिसेप्सनमा। ल, फिर्ता हुन्छ अब। ल, अन्तिम पटक स्कुलले फिर्ता दियो आफैले तिरेको 3400 रुपियाँ।
त्यो पनि फिर्ता दियो कि क्या?
हँ? अबबाट आफै तिर्नु रे।
त्यही त,
अबबाट चाहिँ गोगाचु।
गोगाचु। गोगाचु।
गन त लु, अबको 3 महिना कति हुन्छ?
गोगाचुमा।
अब 3 महिनापछि चाहिँ यही हो।
गोगाचुको 5 तारिकसम्म तिर्नु पर्दैन।
हो। ल ल ल, सुरु भयो आफैले तिर्ने दिनहरू। मेरो झोला किन भारी भयो स्कुल आउँदा भनेर यस्तो सोचेको, यति पैसा रहेछ क्या झोलामा, सिक्का। धनी भयो क्या हो। जम्मा जम्मी 1000 रुपियाँ हो यो चाहिँ। भारी भयो पैसा। 1000 हाल्यो कि टुक्रा भइहाल्छ। 1000 के होइन जापानमा। हेलो हेलो साथीहरू, काम अगाडि यो यस्तो गुलियो जुस खाँदैछु कि यसले पक्कै पनि आज मलाई एनर्जी दिनेछ। दिनमा एउटा रामेन अनि यो कामको दिन चाहिँ पक्कै पनि जान्छ। आज एकदमै पारिलो घाम लागेको छ सेन्दाईमा। अब यसलाई चट्ट बिचमा ब्रेकमा ब्रेड पनि ल्याएको छु अस्तिको जस्तो, झ्याप्प एउटा राखिदिउँला। ल है ल है, करोडौँको कारोबार हुने ठाउँ हो यो। अब वास्तवमा भन्नुपर्दा भोलि खान्जीको टेस्ट छ, अहिलेसम्म केही पढाएको छैन। अस्ति 100को टेस्ट भएको थियो, वार्मअप टेस्टमा 100मा 28 मात्रै आएको थियो। अब पास हुने तरिकाले, पास कति हो? 60। 60 ल्याउने तरिकाले आज चाहिँ गएर पढिन्छ। यो भ्लग चाहिँ आज राति हालिँदैन जस्तो लागिरहेको छ, पढ्नु पऱ्यो नि। के भन्छौ तिमी? तर म हाल्न सक्छु। यो हिजोको अनि त्यहाँ मैले त्यो गाली हेऱ्यौ टिकटकमा, यस्तो पाराले के जापान बस्छौ केटा हो, घर फर्क दिइरहेको थियो मलाई यार। के भयो? टिकटकमा हिजो त्यो बुढोसँग जापानिज भाषामा कुरा गरेको थियो नि। त्यस्तै हो, सुरु सुरुमा जो पनि त्यही हो। जो मलाई लाग्दैन कि कोही पनि बच्चा एकैचोटि दौडिन सक्छ जन्मिने बित्तिकै। अहिले खासमा भर्खरै जन्मे जस्तो हो हामी जापानी भाषाको लागि। यदि ऊ थियो भने उसले चाहिँ हान्थ्यो होला, म चाहिँ रहर गरेर हो है, तर बिस्तारै बोल्न सकिहालिन्छ नि यार। के भाषा भन्ने कुरा अर्काको हो यार, त्यसरी नै कमेन्ट गर्नुपर्छ र यार। अति गाली गरिदिएर यार। ए यही हो चामलको न्युज बनाउने, चामलको मात्रै न्युज बनाउँदै बस्छ भाइ भनेर दिएर यार मलाई टिकटकमा क्या, ऱ्यान्डम मान्छेले नि। अब ठिकै छ, जे जस्तो भए पनि सब्सक्राइब चाहिँ गरिदिनु होला। जनवरी 28 मङ्गलबार, स्कुल सकेपछि काम गएर अहिले चाहिँ 9 बजे फर्किसकेँ। अब आज खासै त्यस्तो केही पनि छैन भन्नुको लागि, त्यही हो। हिजो राति त्यो जुन तिरेको थियो 3400 फिर्ता ल्याइयो। अनि त्यसपछि के गरियो अरू, केही पनि गरिएन, खाजा खाएर काम गइयो। अब खासमा आज चाहिँ पढ्नुपर्ने छ क्या, अनि अब आज टिकटक सिकटक केही पनि हाल्दिनँ होला, त्यही हो, त्यति भन्न चाहन्छु। 9 बज्यो, नुहाइँदै गएर टक्क खाना खाने, खाना खाएर अनि खान्जी पढ्ने, 100 नम्बरको खान्जी टेस्ट। पहिला पहिलाको भिडियोहरूमा पनि मैले भनेको छु होला खान्जी भनेको के हो भनेर। जापानले चाहिँ चाइनाको अक्षर बरो गरेको छ, चाइनिज अक्षरलाई नै खान्जी भनिन्छ, त्यही बरो गरेको चाइनिज अक्षरले नै। यस्तो कम्प्लिकेटेड हुन्छ है, गजाङ गुजुङ गजाङ गुजुङ, चित्र हेरेर चाहिँ अर्थ थाहा पाउनु पर्ने हो। ल, ठ्याक्कै 100 नम्बरको टेस्ट छ। N5मा त 80-70 ल्याइराखिन्थ्यो है त्यो बेला खान्जीमा। अनि अहिले चाहिँ सामान्य क्लासतिर टेस्ट हुँदा चाहिँ 80मा 20-30 ल्याइरहेको हो। अब 100मा चाहिँ कम्तीमा 60 ल्याउनुपर्छ पासको लागि। 60 ल्याउने प्रयास हो, टप गर्ने कुनै सोच छैन। अनि मैले जस्तो सिओईको बारेमा अलिअलि आफूले जानेको भिडियोहरू बनाएको थिएँ। कतिपय मेरो भिडियो हेर्ने भाइहरूको चाहिँ सिओई आएको रहेछ अनि कमेन्ट गरिरहेको थियो। ल बधाई छ है, अब पछिल्लो तयारी गर्नुहोला, भाषा सिकेर आउनुहोला, त्यही नै भन्न चाहन्छु। अब खाना खान्छु ल है त। See you in next video. आज एकदम छोटो थियो किनभने खिच्दै खिचेन क्या, कहिलेकाहीँ छोटो छोटो भिडियो पनि मजा हुन्छ हेर्नलाई। सो यो ज्याकेट लगभग म फाल्ने मनस्थितिमा पुगिसकेको थिएँ कि, किनभने यसको यो चेन चाहिँ चुट्टिसकेको थियो होइन। अनि जापान आउने बित्तिकै यो धेरै लाग्यो, चुट्टियो। अनि यहाँ हुँदो रहेछ कि एउटा चेन, यो ल हेर्नु त, यो यहाँ एउटा चेन रहेछ, यो टोपीको, टोपी फालिदिएँ अनि टोपीको लाएँ, एक महिना टिक्यो त्यसले। अनि त्यसपछि फेरि भाँचियो, फेरि भाँचेपछि अहिले चाहिँ यहाँको निकाल्दाखेरि यसलाई पुरै लगाइदिएको, यसको जिप खोल्दा नि हुन्छ यी। ल यहाँको चाहिँ खोलेर यहाँ हालिदिएको चाहिँ भनेको यो ज्याकेटले दुई पटक जीवनदान पाइसक्यो। अब यो पनि चुट्यो भने के गर्ने होला? यहाँ र यहाँ त छ, तर यो प्रयोग गर्नुभन्दा एकचोटि मार्केटमा गएर खोज्नु पर्ला कि जापानमा पाइन्छ त यस्तो चेन। मलाई लाग्छ ह्याकुएन बजारतिर पाउन सकिन्छ, भेट्यो भने ठिकै होला। ल यो ज्याकेटले जीवनदान पायो, फेरि यो लाउनको लागि तयार भइसक्यो। त्यही हो, अब खान्जीको पढ्नुपर्ने छ, अनि खान्जीको पढ्ने अनि त्यसपछि सुत्ने। आजको दिन चाहिँ यसरी नै बित्यो भन्दा फरक पर्दैन, छोटो अनि मिठो। धन्यवाद।